अनि हार्दिक स्वागत गर्न चाहन्छु। युनिक नेपाली टेलिभिजन तपाईँ यति बेला हेर्दै हुनुहुन्छ। म माधव अधिकारी उपस्थित भइसकेको छु। युनिक नेपाली टेलिभिजनबाट हामीले विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूलाई समय समयमा कुराकानी गर्दै आएका छौँ र तपाईँले पनि माया गर्नुभएको छ। तपाईँको मायासँगै हामीले धेरै कार्यक्रमहरू तपाईँको माझमा प्रस्तुत पनि गरिरहेका छौँ र आज हामीसँग एकजना विशेष व्यक्तित्व हुनुहुन्छ। विशेष गरी लोकगीत क्षेत्रमा आफूलाई अगाडि बढाइरहनु भएका, तपाईँले सुन्नु भएको छ उहाँको गीत चोखो माया लाउला भनेको। यो गीतमा शब्द, लय र आवाज उहाँकै रहेको छ। तपाईँले अनुमान पनि लगाइसक्नु भएको हुनसक्छ। गोविन्द भुसाल आज हामीसँग हुनुहुन्छ। चोखो माया लाउला भनेको उहाँको यो गीत युट्युबमा सार्वजनिक भइसकेको अवस्था हो र यो गीतमा पूर्णकला विशी र गोविन्द भुसालको आवाज रहेको छ र शब्द लय पनि उहाँकै रहेको छ। हुन्छ, उहाँसँग रहेर आज विशेष गरी लोकगीतका क्षेत्रमा भित्रिएका विकृतिहरू सँगसँगै पछिल्लो समय युवा पुस्ताहरू एक किसिमले लोकगीत र कला सङ्गीतहरूमा अलिकति बढी होमिरहेको अवस्था छ, यी कुराहरू पनि गर्छौँ। हुन्छ, आउनुहोस्, उहाँसँगको कुराकानीलाई म यहाँबाट जोड्छु। गोविन्दजी, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
एकदमै आरामै छु।
पछिल्लो समय दिनहरू कसरी बितिरहेछन्?
विशेष गरी अब खाली समय पनि भन्नुपर्छ अहिलेको अवस्थामा र मैले एउटा सानो आफ्नो एउटा गीतको रेकर्डको तयारी पनि छु, जसको भर्खर मात्रै एरेन्ज सकिएको छ। हाम्रो मालाश्री स्टुडियोबाट एरेन्ज काम भइरहेको छ। देवी म्युजिकको प्रस्तुतिमा यो गीत ल्याउने तयारी गरेको छु, जसमा विष्णु माझी र मेरो आवाज रहनेछ।
जस्तो यहाँ परदेशिनु भएको थियो होइन, वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्थ्यो, घर आउनु भएको छ अहिले।
एकदम अहिले भर्खर छुट्टीको समय, छुट्टी खास सायदै अब एक महिना जति करिब बस्छु होला म।
कति छ छुट्टी, अब कति दिन बस्नुहुन्छ? एक महिना बस्नुहुन्छ है।
करिब।
जस्तो चोखो माया लाउला भनेको यो गीत युट्युबमा सार्वजनिक भइसकेको पनि धेरै समय भयो, कस्तो आएको छ फिडब्याक?
एउटा कुरा गणितीय हिसाबले त खासै अगाडि बढेको छैन है गीत, तर पनि गीत कस्तो भन्दा पनि जतिले हेरिदिनु भयो त्यतिले चाहिँ माया दिनुभएको छ, रेस्पोन्स पनि धेरै राम्रो आएको छ। तपाईँले गर्नुभएको मेरो पहिलो प्रस्तुति थियो यो, पहिलो प्रस्तुति पनि राम्रो, यति राम्रो प्रतिक्रिया आउला भन्ने म जुन सोचेको थिएँ, अपेक्षा गरेको थिएँ, त्योभन्दा धेरै राम्रो आएको छ। गणितीय हिसाबले त्यति धेरै अब युट्युबमा धेरै भ्युवर्सहरू गएको गीत त होइन, तर पनि जतिले हेर्नुभयो त्यतिले माया, धेरैले माया गरिदिनु भएको छ। मैले युट्युबका तल कमेन्टहरू पनि हेर्ने गर्छु, फेसबुकमा मेरा कमेन्टहरू आउने गर्छन्, त्यस कारणले गीत राम्रो छ, राम्रो बनेको छ, यस क्षेत्रलाई नछोड्नु, अगाडि बढ्नु भन्ने प्रतिक्रियाहरू धेरैको आउँछ। त्यो सुझाव नै मेरो लागि सबैभन्दा ठुलो, मैले धेरै ठुलो कमाएको नै त्यही हो भन्छु मैले।
जस्तो यहाँ धेरै समय विदेशमै हुनुहुन्छ, जब आफ्नो ठाउँमा आउनुहुन्छ यहाँलाई हामीले स्टेजहरूमा कार्यक्रमहरूमा पनि देख्छौँ, के आउँदो रहेछ? जस्तो पहिलाको गोविन्द भुसाल होइन, अहिले साङ्गीतिक क्षेत्रमा लाग्दै गर्दा तपाईँ स्टेज चढ्दै गर्दा त्यो प्रतिक्रियाहरू मान्छेले झ्याट्ट भेट्दाखेरि के भन्नुहुन्छ तपाईँलाई?
त्यो अनएक्सपेक्टेड भन्छ नि हामीले, त्यो भन्दाखेरि पहिला सुरुमा कुन अवस्थामा थियो अलिकति म पनि भर्खरै यो लोकगीत क्षेत्रमा केही गर्छु कि केही सक्छु कि, लोकगीत म सानै बच्चाबाट गुनगुनाउने बानी, यो गीतलाई, यो लोकगीतलाई माया गर्नुपर्छ, यो हाम्रो संस्कृति हो भनेर अगाडि बढेको। र कसैले स्टेजमा बोलायो भने स्टेजमा जाँदा त्यो एउटा गर्वले छाती फुल्दो रहेछ। त्यहाँ चाहिँ म आज एउटा स्टेजमा कार्यक्रम गर्दैछु, कहीँ जाँदैछु र मैले लोकगीत गाउँदैछु, मेरो आफ्नो पन गाउँदैछु, मैले मेरो मौलिकता गाउँदैछु भनेर स्टेजमा उत्रिँदाखेरि एउटा छाती चाहिँ एकदम गर्वको महसुस हुँदो रहेछ कि त्यो बेलामा चाहिँ। र कसै साथीहरूसँग भेट हुनुहुन्छ कहीँ हुन्छ नि, त्यो रेस्पोन्स हिजोको दिनमा उहाँहरूले गर्ने रेस्पोन्स आजमा पनि केही फरक त पर्छ नि।
हुन्छ, सुरुवातमा चाहिँ एउटा गीत सुन्छौँ यहाँको, त्यसपछि म थप कुराकानी जोड्छु। कुन गीत सुनाउनुहुन्छ?
मेरै आफ्नै गीत छ, जुन पहिलो गीत चोखो माया लाउला भनेको, योबाट एक टुक्का सुनाउँछु म। विपनीमा आँसु भो आँखामा, आँसु भो आँखामा, सपनीमा मायालु काखमा, चोखो माया लाउला भनेको, यो जुनीमा यतिकै हुने भो, तिम्रो साथ पाउला भनेको। आँसु भो आँखामा, आँसु भो आँखामा, सपनीमा मायालु काखमा, हुने भो तिम्रो साथ पाउला भनेको। धन्यवाद।
निकै नै राम्रो स्वर छ, धेरै धन्यवाद दिन चाहन्छु। जस्तो गोविन्दजी, पछिल्लो समय धेरै युवा पुस्ताहरू चाहिँ हामीले लोकगीतका क्षेत्रमा अथवा कला सङ्गीतमा अथवा फिल्मी क्षेत्रमा चाहिँ अलिकति बढी होमिरहेको हामी देख्छौँ कि के भन्न चाहन्छु, यहाँको अनुभवले के बताउँछ, यसमा भविष्य छ कि छैन, कसरी बाँच्छन् कला क्षेत्रका मान्छेहरू, अलिकति गाह्रो हुन्छ भन्छ नेपाली समाजमा होइन, के छ यहाँको अनुभवले के बतायो?
धन्यवाद। एकदम त्यो अनुभव त एउटा कुरा मैले सकिरहेको छैन होइन, किनकि मैले लोकगीतलाई माया गर्छु तर लोकगीत मेरो मौलिकता हो, मैले लोकगीत गाउनुपर्छ भनी चाहिँ मैले लोकगीतमा के गर्न सक्छु कि भनेर म अगाडि बढेको मात्रै हो। तपाईँको चुलो जल्दैन बल्दैन लोकगीत क्षेत्रमा लागेर, र यसको बल्दैन भनेर फेरि ग्यारेन्टी पनि गर्न सकिँदैन। यसै क्षेत्रबाट चुलो बालेर हिँडेका कलाकारहरू पनि धेरै छन्, लागेर धेरै धेरै नै छन् होइन।
हुन त गीत सङ्गीतमै लागेर धेरै नाम कमाउने, धेरै कमाउने पनि छन् नि होइन?
अब जस्तै हामीभन्दा अगाडिका सिनियर कलाकारलाई हेऱ्यौँ भने उहाँहरूले यसैबाट पनि गर्नुभएको छ र यस क्षेत्रलाई म यस क्षेत्रमा गर्ने हो, मैले यसै क्षेत्रलाई साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउने हो भनेर गर्ने हो भने चाहिँ यसमा पनि छ। किनकि म यसैलाई मात्रै हुर्केको, म यही गर्छु यसैमा गर्छु भनेर स्ट्रगल गर्न सक्यो भने चाहिँ कला क्षेत्रमा छैन चाहिँ मैले भन्दिनँ।
अझै पनि हाम्रो गाउँघरमा कतिपय दाजुभाइ दिदीबहिनीहरू जो भनिन्छ नि हामीले चोक चौराहामा मदन कृष्ण हरिवंशलाई देखिरहेका हुन्छौँ भने जस्तै त्यो गीत नारायण गोपालहरू हरेक चोक चौराहामा देखिरहेका छौँ, तिनीहरूले एउटा प्लेटफर्म स्टेज नपाएका हुन् भन्ने त्यो सोच पनि आउँछ कि कुनै बेला। जो गीत सङ्गीतमा धेरै रुचि राख्नुहुन्छ, गाउँघरमा मात्रै गाएर सीमित हुनुहुन्छ होइन, त्यो म एउटा कलाकार बन्छु, एउटा गायक बन्छु भनेर जुन किसिमको सोच बनाउनु भएको छ अथवा गीत सङ्गीतमा लाग्ने प्रयासमा हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ तपाईँ?
एकदमै यो मैले यो कुरा गर्न खोजिरहेको थिएँ, फ्याक्ट सोधिदिनु भयो तपाईँले। एउटा कुरो के छ भने अहिलेको पछिल्लो परिस्थिति हेर्ने भने नेपालमा पनि धेरै सोहरू निस्किसकेका छन्, नेपाल आइडियल होइन, भोइस अफ नेपाल, त्यहाँदेखि लोकगीत दोहोरीको गीतमा पनि धेरै स्टारहरू निस्केका छन्, नेपाल इमेज लोक कलाकार छ, नेपाल लोक कलाकार धेरैहरू अडिसनहरू भएका छन्, क्षेत्र क्षेत्र प्रादेशिक हरेक क्षेत्रबाट बनेको छ।
भइसक्नुभयो।
यसले चाहिँ एउटा गाउँभित्र एउटा बस्ती बस्तीमा लुकेको कलालाई चाहिँ अगाडि बढ्ने काम चाहिँ गरेको छ। र अब मिठो आवाज पाउँछ कि देशले एउटा कुनै राम्रो कलाकार पाउँछ कि भन्ने चाहिँ यो प्लेटफर्म चाहिँ छ अहिले। र जोसँग प्रतिभा छ उहाँहरूले चाहिँ विभिन्न स्थानबाट उहाँहरू जान सक्नुभयो भने, जुन पनि सोबाट उहाँहरू अगाडि बढ्न सक्नुभयो भने पक्का पनि उहाँहरू सक्सेस हुनुहुन्छ। अहिलेको पछिल्लो अवस्थाभन्दा अहिलेको जुन धेरै अगाडिपट्टि यो अलि पहिला हामी गर्न सक्थेनौँ, अहिलेको पिँढीहरूलाई चाहिँ धेरै सजिलो छ। मेरो आफ्नो बारेमा भन्ने भने चाहिँ म लोक दोहोरी गीतलाई माया गर्छु, म यसमा रमाउँछु, म योबाट कमाउँछु भन्ने कुरा चाहिँ होइन। म लोक दोहोरी गाउँछु, म लोक दोहोरी गाउँदा म सन्तुष्ट हुन्छु। म लोकगीत
गोविन्द भुसाललाई समयले गायक बनायो कि गोविन्द भुसालको सानैबाट गायक बन्ने सोच थियो?
सानैबाट गायक बन्ने सोच थियो मेरो चाहिँ, तर मैले त्यो जति चाहन्थेँ त्यो बराबर स्ट्रगल गर्न सकिनँ, त्यो आफ्नो ठाउँको कुरा छ। पारिवारिक पृष्ठभूमि मेरो त्यति पनि भएन होइन, गाउँघरमा
यहाँ परदेशी एसी मात्रै गायक बन्नुभयो होइन?
परदेशी चाहिँ मात्रै पनि हुन्छ। किनकि एउटा कुरा एउटा तितो यथार्थ के हो भने हामीले अहिले लगानी गरेर गीत गाउनुपर्छ, लगानी गरेर गीत गाउनु पर्ने, हामी गाउँमा बस्दा लगानी गरेर गीत गाउन सकिँदैन।
धेरै।
अब परदेशतिर गएपछि अलिअलि कमाउन थालिन्छ धेरै। अहिले पछिल्लो अवस्थामा यो भएको छ, विशेष गरी परदेशमा बस्नुहुन्छ उहाँहरूले माया गर्नुहुन्छ, तर अलिकति दाम आइसकेपछि गीत रेकर्ड गराउँछु मैले भन्ने सोच हुन्छ। त्यही सोच हो, लोकदोहोरीलाई माया गर्छु, सक्दा वर्षमा एउटा दुइटा जति सकिन्छ मैले लोकदोहोरी छोड्दिनँ भनेर म पनि यो क्षेत्रमा छु है भनेर चाहिँ गीत निकाल्ने होइन बेला बेलामा, यही नै हो वास्तवमा भन्ने, स्ट्रगल गरेर पुरा गर्न सकिएन।
जस्तो सुरुको दिन सम्झ्यौँ न, यो लोकगीत क्षेत्रमा लाग्दै गर्दा अथवा यो गीत रेकर्डिङ गर्दै गर्दा कतिको गाह्रो भएको थियो त्यो सङ्घर्ष, के कसैलाई भन्नु परेको थियो अथवा के थियो?
एकदमै पहिला गीत रेकर्ड गर्नु पर्यो, पहिला गीत बनाउनु पर्यो, गीत बनाउनु भन्नु पर्यो, गएर रेकर्ड गर्नु पर्यो होइन। काठमाडौँ पोखरा बाहेक बाहिर गीत स्टुडियोहरू छैन अहिलेको अवस्थामा पनि। म आजभन्दा धेरै पहिला नै मैले एउटा गीत रेकर्ड गरेको थिएँ, झरना गरिखेत, त्यो पनि त्यो धेरै वर्ष भइसक्यो। त्यतिखेर रेकर्ड गर्दा डिस्ट्रिब्युटर पाइन्थेन, हामीले कसैलाई बजार व्यवस्थापन गरिदिनुहोस् न भनेर उहाँहरूलाई पनि गुहार्नु पर्थ्यो। त्यो बेलामा अहिलेको जस्तो युट्युबको जमाना थिएन होइन, क्यासेट बेच्ने थियो। मैले क्यासेट खरिदेर 100वटा क्यासेट खरिदेर आफैले बेचेर पनि हिँडेको के, क्यासेट खरिदेर झोलामा क्यासेट हालेर गाउँ गाउँमा मेरो एउटा क्यासेट किनिदिनुहोस्, म यति रुपियाँमा मेरो क्यासेट किनिदिनुहोस्। त्यो बेलामा 40 रुपियाँमा हामीले एउटा गीती क्यासेट बेच्दै हिँड्थ्यौँ, 35 रुपियाँ पर्थ्यो, 5 रुपियाँ रोयल्टी पाइन्थ्यो। 5 रुपियाँ रोयल्टी तपाईँको त्यहीँ भयो, 40 रुपियाँमा गीत भयो, अब के अरे क्यासेट किनेर हामीले 50मा बेच्यो या 40मै बेच्यो, 40मै बेचे पनि केही हुन्थेन, हामीलाई 5 रुपियाँ रोयल्टी पाइयो भन्ने हुन्थ्यो। बजार व्यवस्थापन अहिलेको अवस्थामा युट्युबमा धेरै छिटो अपलोड हुन्छ।
मन पऱ्यो कसैलाई गीत मन पऱ्यो, दर्शक श्रोताले गीत मन पराइदिनु भयो भने चाहिँ फ्याट्टै यो गीतले भ्युवर्स पनि राम्रो पाउँछ, प्रतिक्रिया पनि फिडब्याक पनि राम्रो आउँछ कि उतिखेरै पाइन्छ है।
फिडब्याक पनि उति बेलै पाइने भयो, उति बेलै पाइने भयो होइन?
त्यतिखेर प्रत्येकको घर घरमा झोला बोकेर ल मेरो क्यासेट किनिदिनु पऱ्यो हजुर भन्ने गुहार्नु चाहिँ अहिले छैन।
तर बजारको हिसाबले हेर्ने हो भने त अहिले अझै गाह्रो छ होइन?
अहिलेको पिँढीलाई
जस्तो क्यासेट बेच्ने कुरा नि भएन, त्यस पछाडि पिआरबिटी सिआरबिटीको कुरा त्यो पनि होला, पछाडि गइसक्यो, अहिले
गाह्रो त युट्युब कम्पिटिसन क्यासेट के बेच्दा छैन, त्यो धेरै पछाडि गइसक्यो। अहिले गर्दाखेरि बरु त्यो क्यासेट बेच्दाखेरि नै अलिकति केही कमाउँथ्यो कि भन्ने हुन्छ नि त।
अझ गाह्रो छ।
अहिले त्योभन्दा अझै गाह्रो छ अहिले त कम्पिटिसन। त राम्रो गीत बन्यो भने चाहिँ बजार पाउँदो रहेछ।
लोकगीतको क्षेत्रमा प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ? जस्तो योबाट म एकदम इन्सपायर भएँ अथवा मलाई यो क्षेत्रमा ल्याउन एकदमै सहयोग फलानाले गर्नुभयो भन्ने किसिमको कसैलाई सम्झाउनु पर्दा?
पहिलोचोटि त म मेरो परिवार नै मान्छु, मेरो बाबा आमा होइन, घर परिवारमा मेरो बाबाले नै गीत गाउनुहुन्थ्यो पहिला। मैले त्यो कहिले बिर्सिनँ, सिमली छायामा बसी भरिया लामो सास फेरेको, बाबाबाटै प्रेरणा मिलेको। भैलो खेल्ने कार्यक्रममा बाबाले गाउनुहुन्थ्यो, गिटार बजाउनुहुन्थ्यो, मेरो माइला बुवाले मादल बजाउनुहुन्थ्यो। त्यो एउटा पारिवारिक वातावरण बन्यो।
त्यही पारिवारिक वातावरणै त्यस्तै भयो होइन?
र अहिले पछिल्लो समयमा चाहिँ भाइ तिमीसँग केही पोटेन्सियल छ, तिमीले लोकदोहोरी क्षेत्रमा पाउँछु भनेर नगर, म लोकदोहोरी क्षेत्रलाई केही गर्नुपर्छ है भनेर गर भनेर मलाई धेरै प्रेरणा दिने चाहिँ आदरणीय दाजु नवराज पन्त, मैले कहिले पनि बिर्सिनँ उहाँलाई। अहिले हाल अमेरिका बस्नुहुन्छ। दाइले चाहिँ मलाई धेरै एकदम गाइडिङ गर्नुभएको छ, गर्नुपर्छ यो दोहोरी क्षेत्रमा पाउने केही नपाए पनि आफूले दिने ठाउँमा चाहिँ दिनुपर्छ भन्नुहुन्छ। दाइले धेरै मलाई प्रेरणा दिनुभएको छ। नवराज पन्तलाई चाहिँ मैले कहिल्यै कुनै स्थानमा गए पनि नवराज पन्तलाई मैले बिर्सिने छैन। मेरो एकदम प्रेरणाको स्रोत भनेको मेन चाहिँ नवराज पन्त नै हुनुहुन्छ पछिल्लो समयमा।
हुन्छ, अर्को गीत सुन्छौँ, म थप कुराकानी जोड्छु अनि।
मलाई एउटा पछिल्लो समयमा एकदमै मन परेको गीत पुरुषोत्तम दाइले गाउनुभएको छ, त्यो शिव शिवजी दाईको शब्द लयमा। विशेष गरी यो हामी परदेशतिर बस्नेहरूलाई मन छुने गीत छ यो, म एक टुक्रो गाउँछु। बुझ्नै गाह्रो गाउँलेको नियत, भएन सन्तान पढाउने हैसियत, दुःखमा सहारा नपाएको, किन झै भन्छौ सानो देशै छोड्यो पापीले, मलाई त काठमाडौँले धपाएको। गाउँलेको नियत भएन सन्तान पढाउने हैसियत, दुःखमा सहारा नपाएको, किन झै भन्छौ सानो देशै छोड्यो पापीले, मलाई त गरिबीले धपाएको। किन झै भन्छौ सानो देशै छोड्यो पापीले, मलाई त काठमाडौँले धपाएको। धन्यवाद।
पक्कै पनि अझै पनि देशका 1500 देखि 1600 युवाहरू विदेशिनु परेको छ होइन?
प्रत्येक दिन
के लाग्छ गोविन्दजी, जस्तो अब स्वदेशमै विकल्प खोज्ने हो कि हामी पनि?
मैले नि सोच चाहिँ गरेको थिएँ होइन, विकल्प चाहिँ छ नसकेर पनि होला, तर एउटा माहौल छैन पनि भन्छु। मेरो लागि त मैले कहिले अवस्थै भेटिनँ। हामी परदेशी नै गरेको परदेशी नै हो कि भन्ने त्यो थिएँ, त्यतैपट्टि गइराखेँ कि केही समय लाग्छ एडजस्ट हुन, अलिक सकिँदैन कि जस्तो नै लाग्छ।
अझै केही समय लाग्ला है।
जहाँ बसे पनि लोकदोहोरी गीत चाहिँ छोडिने यो हाम्रो संस्कृति हो होइन परदेशमै। तर एउटा लोकदोहोरी गीतको बारेमा हामी म जति गाउँमा बस्थेँ त्योभन्दा बाहिर गइसकेपछि अझै धेरै माया हुँदो रहेछ आफ्नो गाउँभित्र।
जस्तो म लोकगीतको क्षेत्रमा थोरै जान चाहन्छु। हामीले भन्दै गर्दा नेपाली लोकगीत भनेको परिवारसँगै बसेर हेर्ने, बुढाबुढीले बुझ्ने गीत लोकगीत, बालबच्चाले बुझ्ने गीत लोकगीत होइन, सबै बस्दाखेरि हेर्ने गीत लोकगीत भनेर भन्छौँ होइन।
एकदम
तर पछिल्लो समय लोकगीतहरू कस्ता आइदियो भने परिवारसँग बसेर हेर्न नसकिने अवस्था आयो कि हामी परिवारसँग बस्छौँ, चिया खाँदै लोकगीत हेर्छौँ है, त्यो लोकगीत रिमोटले हामीले च्यानल चेन्ज गर्न बाध्य हुनुपर्ने अवस्था आइसक्यो कि। के लाग्छ तपाईँलाई लोकगीतमा कस्ता कुराहरू समेटिनुपर्छ होइन, कस्ता किसिमका पहिरनहरू लाउनुपर्छ, कि यो वर्तमान परिप्रेक्ष्यका लोकगीतहरू कस्तो पाउनु भएको छ तपाईँले?
त्यो एकदमै एकदमै सही हो, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो होइन।
हुन त सबैमा लागु हुँदैन फेरि यो।
सबैमा लागु हुँदैन, तर यो छिटो हिट हुने हुन्छ नि, मान्छेलाई हुन्छ नि, मैले छिटो चर्चा पाउने तरिकाले पनि गीतहरू गर्ने हुन्छन्, तर त्यसले गर्दा लोकगीतलाई धेरै ठुलो असर परेको पनि हुन्छ। त्यो एउटा सिर्जना नै होइन, मैले लोकदोहोरी एउटा लोकगीत भन्छ, हामीले लोक मौलिकता, हामीले गाउँघरमा बोलिने शब्दलाई एउटा सङ्गीतको माध्यमबाट जनमानसमा ल्याउने गीतलाई हामीले लोकगीत भन्छौँ वास्तविकतामा। यसको फुल फर्म होइन सबैभन्दा। अब अहिले क्षणिक हिटको लागि चाहिँ कुनै जस्ता पनि गीत उच्छृङ्खल गीतहरू आए ब्लग गर्न पर्ने विकृति धेरै एकदमै विकृति फैलिएको छ लोकदोहोरीमा पनि।
विकृति फैलिएको छ, मान्नुहुन्छ नि तपाईँले यो कुरा?
र पछिल्लो समयमा कतिपयले भन्नुहुन्छ लोकदोहोरी गीत चल्दैन, लोकदोहोरी गीत पछाडि पऱ्यो विकृतिले गर्दा, तर गतिलो गीत निकाल्ने भने त चल्दो रहेछ नि। पछिल्लो समयमा सालको पातको टपरी 2 महिनामा 1 करोड नागिसक्यो होइन।
नागिसक्यो।
त्यस्तै गरी प्रकाश सफुतले निकाल्नु भयो, प्रकाश सपुतले र शान्ति परियारको शान्तिश्रीले दिदीले गाउनुभएको छ गीत बोल माया होइन।
बोलोमा।
मान्छेलाई टचिङ हुन्छ गीत, उसले छोयो गीत चल्छ, किन नचल्ने। तर विकृतिले छिटो हिटमा आउने मौलिकतामा आएको गीत एकदमै एउटा मौलिक गीतले पनि त करोड भेट्दो रहेछ त, भेट्यो त।
त्यो अहिले एकदमै छिटो हिटमा आउने बाहनामा चाहिँ।
उही खोलीमा पानी होइन, यो पनि करोडमा पुग्यो, आसपासमै छ होइन। त्यस कारणले गर्दा क्षणिक हिटले गर्दा हो, उहाँहरूलाई चाहिँ मैले कलाकार भन्दिनँ वास्तवमा भन्ने, किनकि हामीले लोकदोहोरीको सन्दर्भमा है, उहाँहरू आफ्नो ठाउँमा त आफ्नो प्याटर्नमा राम्रै हुनुहुन्छ होला, तर पनि एउटा मौलिकता
त्यही कुरा आइटम डान्समा गऱ्यो भने केही हुँदैन, अलग्गै हुन्छ होइन, तर लोकगीतका क्षेत्रमा पच्दैन त्यो।
त्यो अलग्गै हुन्छ, केही हुँदैन। हाम्रो लोकगीतलाई पच्दैन, त्यो अहिलेसम्म पच्दैन, त्यो पहिरन पनि पच्दैन, किनकि लोकदोहोरी भनेर त्यो एउटा प्लेटफर्म नै अलग छ नि त। त्यस कारणले गर्दा यो विकृति विसङ्गतिलाई त दर्शक श्रोताहरूले नै बहिष्कार गर्नुपर्छ कि उहाँहरूले नहेरिदिए त्यो गीत त्यसै फलप हुन्छ, अर्कोचोटि निक्लिन्न होइन।
मूल्याङ्कन गर्नु पर्यो, हुनु पर्यो।
मूल्याङ्कन दर्शक श्रोताले गर्नु पऱ्यो, कस्ता खालको गीतहरू बजारमा सुन्नुपर्ने हो, कस्ता खालको गीतहरू लिनुपर्ने हो, कस्ता खालको गीतहरूलाई पचाउन सकिन्छ हामीले।
गीत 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 राम्रो छैन भनिदिने अनि भयभरको धेरै त्यही गीत हेरिदिने,
त्यही गीत हेरिदिने, यो गीत राम्रो छैन भने त्यो सबभन्दा पहिला त्यही क्लिक भएको हुन्छ कि युट्युबमा पनि हेर्नुभयो।
त्यो रोक्न पर्यो, मूल्याङ्कन दर्शकबाटै हुनु पर्यो है।
हो, त्यो मूल्याङ्कन गर्दाखेरि रोकिदिनु पऱ्यो होइन। गीत राम्रो गीत बन्यो भने, राम्रो सिर्जना बन्यो भने त कहिले पनि मर्दैन। मैले अहिले पछिल्लो समयमा यही गीतहरूबाट धेरै, मैले विशेष गरी सालको पातको टपरीबाटै धेरै मूल्याङ्कन गरेँ। गीत मौलिक भयो, मिसिएको गीत कहिले पनि मर्दैन।
जस्तो यहाँको शब्द पनि छ चोखो माया लाउँला भनेको होइन, यो शब्द रचना गर्दै गर्दा कसरी हुन्छ?
शब्द
जस्तो यो आफूलाई परेपछि आउने कुरा हो अथवा कल्पनामा डुबेर गरिन्छ?
कल्पनामा डुबेर हुन्छ कुनै शब्दहरू, यो सिर्जना भनेको त्यो एकछिन त्यो समय दियो भने बसेर त्यो कल्पनामै हुन्छ। मतलब अब सिर्जना सङ्कलन भनिन्थ्यो पहिला पहिला, लोकगीत दोहोरीहरू सङ्कलन हुन्थे, ठाउँ ठाउँमा गएर हामीले गाउँमा बोलिने भाषाहरूलाई लोकगीतमा हालिन्छ नि त, त्यो कारणले गर्दा एउटा सङ्कलन हुन्छ। अहिले चाहिँ रचना हुन्छ, त्यही अलिकति फरक चाहिँ त्यहाँमा आयो, त्यहाँ त्यो डुबिन्छ, कुनै परिस्थितिले त्यही पारेको पनि हुन्छ होइन, कुनै परेको पनि हुन्छ। कुनै लोकदोहोरीसित मैले यो यसलाई एउटा बनाउँछु, यो यसमा गएर एउटा कथावस्तु सिर्जना गरेर मैले यसरी गीत बनाउँछु भनेर त्यसरी गरियो भने पनि त्यसरी पनि हुन्छ।
जस्तो गीत सङ्गीत भन्ने बित्तिकै अलिकति माया प्रेममा मात्रै त्यही वरिपरिमा मात्रै भइरहेको हामी पाउँछौँ कि, जस्तो लोकगीतकै क्षेत्रबाट समाजलाई कस्ता किसिमका सन्देशहरू दिन सक्छौँ, कस्ता कस्ता शब्दहरू चाहिँ मिसाउँदाखेरि अझ बेटर हुन्छ कि?
विशेष गरी सकिन्छ। गाउँ समाज, गाउँठाउँका हाम्रो जस्तो हाम्रो मेरो आफ्नै देवचुलीको बारेमा केही गीतहरू बनायो भने यो क्षेत्रलाई अगाडि मेरो देवचुलीमा यो छ है भनेर भन्न सकिन्छ होइन, त्यो समेटिन सकिन्छ नि त। त्यस्ता पनि छन्। कुनै क्षेत्र विशेषलाई गरियो पनि भन्छ, कुनै शिक्षाप्रद पनि हुन्छन्, त्यसरी मिल्छ। अहिलेको पछिल्लो समयमा बच्चाहरूलाई पठन पाठनको लागि पनि त गीतहरू बनेका छन् त, नबनेका होइन नि। कपुरी ग हिजोको दिनमा ब्ल्याकबोर्डमा क ख भनेर पढाइन्थ्यो नि, अहिले कपुरी ग भनेर एउटा युट्युबमै गीत सङ्गीतको माध्यमबाट आएको छ नि त।
त्यही राइम्स आउँछ है।
हो, त्यो पनि एउटा शिक्षा त भयो त, त्यो पनि एउटा पाटो त हो त्यो पनि।
हो,
त्यस कारणले गर्दाखेरि एउटा चेतनाको हिसाबले पनि लान सकिन्छ।
कसरी लैजाने भन्नेमा भर पर्यो।
कसरी लाने भन्ने माया प्रेममा मात्रै बसेर गीत चल्ने भन्ने चाहिँ होइन।
जस्तो सरकारले के गर्यो भने होइन, तपाईँहरू जस्तो लोकपालकीहरूलाई चाहिँ म लोकगीतमै व्यावसायिक बन्छु भनेर काम गर्न अगाडि बढ्न अझ सहज हुने थियो, कस्तो किसिमको नीति ल्याइदियो हुन्थ्यो जस्तो लाग्छ कि?
यस लोक संस्कृति हाम्रो आफ्नै संस्कृति हो होइन, विशेष गरी यसमा चाहिँ केही न केही पहल त हुनुपर्छ। अहिले अब यो अहिलेकोमा त्यही हुन्छ नि,
जस्तो गायकहरू पनि ढुक्कसँग लोकगीतकै क्षेत्रमा अडिरहन सकौँ कि।
लागौँ, तिनीहरूको लागि पनि केही होस्, चुलो जल्ने अवस्था भइदियोस्, केही न केही सरकारले केही नीति त गर्ला नि भन्ने आशा चाहिँ छ, केही न केही गर्नु नै पर्छ। यिनीहरू कलाकारितामा अब एउटा सिन्डिकेट प्रणाली हुन्छ नि, त्यो पनि भओस् कि अब जसले पाए त्यो जस्ता पाए त्यस्ता गीतहरू पनि सरकारले रोक्न सकोस् होइन।
अहिले त सेन्सर, कतै सेन्सर बोर्डै कायम गर्नुपर्ने हो कि जस्तो भइसकेको छ।
युट्युबमा सेन्सर बोर्ड नै खडा गर्नुपर्ने अवस्था त भइसकेको छ, तर लोकदोहोरी सङ्घले पनि हेरिराखेको छ यसलाई होइन। तर त्यो सेन्सर बोर्ड खडा गर्ने हो भने पनि त एउटा त्यसको एउटा यो यसको यो परिधि यहाँसम्म, यसले यहाँसम्म लोकगीतमा यतिसम्म हाल्न सकिन्छ, योभन्दा माथि पचाउन सक्दैन है भनेर गर्न सकियो भने पनि जसले पाए त्यसले। अहिले त के छ भने जोसँग पैसा छ उसले गीत निकाल्ने त्यो सिस्टममा भयो नि त, कम्पिटिसन त त्यो भयो। त्यो चाहिँ यो अलिकति हट्यो भने जो ओरिजिनल गायक हो, जो ओरिजिनल सिर्जना गर्ने एउटा सर्जक हो, त्यो अगाडि बढ्न सक्छ, उसले सम्मान पाउँथ्यो कि।
बिस्तारै उसले चाहिँ सम्मान पाउँछ।
एउटा सिर्जना एउटाले सिर्जना गरिराखेको छ, सिर्जना गर्ने मान्छे मर्या मरेछ, अर्कोले लगानी गर्ने मान्छे लगानीकर्ता नै हाबी भएको छ कि यहाँ प्रड्युसर नै भन्दा गाउने अब सिर्जना गर्ने मान्छे नै अब पछाडि छ त्यो।
जसले लगानी गर्न सक्यो।
ल जसले लगानी गरे कतैबाट किने, मतलब एउटा बजारीय हिसाब तरिकाले गयो कि व्यापारिक रूपमा गयो, यसको कुनै छैन। एउटा सेन्सर बोर्ड खडा गर्न सक्यो भने सरकारले अवस्था त आइसक्यो नि अब
बिस्तारै त्यो समस्या पनि समाधान होला, हामी आशा गरौँ होइन।
हुनुपर्छ।
अन्त्यमा एउटा गीत सुन्छौँ, त्यस पछाडि बिदा माग्छौँ।
मलाई एकदमै मनपर्ने गीत सुरज श्रमण दाइले गाउनुभएको थियो दसैँ गीतमा, दसैँ गीत छ यो, अझ एक टुक्का गाउँछु त्योबाट। भएको भए त्यो जुन ऐना दूरबिनबाट मेरो गाउँ खोज्ने थिए एक महिना, दूरबिनबाट मेरो गाउँ खोज्ने थिए एक महिना। दसैँ आउँदा फाटैभरि धान पसाउँथ्यो, बाटैभरि मखमली र बोकी बसाउँथ्यो। लिङ्गे पिङमा लट्ठो बाट्न जान्थे होला मनी, चौपारीमा झन्डी बुर्जा हान्थे होला मनी। काम गरेर कोठामा आउँछु, पात्रो हेर्दा आज त दसैँ हो थाहा पाउँछु। पात्रो हेर्दा आज त दसैँ हो थाहा पाउँछु।
निकै नै मार्मिक शब्द। अरू गीतहरू सुन्दा हामी जति रमाए पनि जब लोकगीत बज्छ ज्यान सिरिङ्ग हुन्छ है। के छ अबको कुनै गीतको तयारी गर्दै हुनुहुन्छ अथवा दर्शकमाझ कहिले आउँदै हुनुहुन्छ यहाँ, के छ तयारी?
पछिल्लो अवस्थामा मेरो हिजो मात्रै एरेन्ज काम सकिया छ, एरेन्ज हुँदैछ, मतलब सकिसकेको छैन।
जे होस् छिटै आउँदै हुनुहुन्छ।
अब छिट्टै एकदम समुद्र जीसीको देवी म्युजिक सल्युसनबाट चाहिँ मैले बजारमा ल्याउन लागेको छु। विष्णु माझी र मेरो आवाजमा रहनेछ यो गीत। छिट्टै अब लगभग 10-15 दिनको बिचमा भिडियोसहित म बजारमा आउनेछु।
अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ दर्शकलाई? के छ मैले भन्न सोध्न छुटाएको तपाईँलाई?
एकदमै पहिलो कुरो त तपाईँलाई धन्यवाद दिन चाहन्छु, मलाई यहाँसम्म बोलाइदिनु भयो र आदरणीय दर्शक श्रोता बिचमा आफ्ना दुई होइन जे दुई चारवटा कुराहरू लोकगीतको बारेमा मैले त त्यति धेरै जानेको त छैन, म पनि भर्खर यसमा पाइलो चाल्दै गरेको व्यक्ति हो। यहाँसम्म आएर दर्शक श्रोताको बिचमा आफ्ना मनभित्रका कुराहरू राख्ने अवसर दिनुभएकोमा माधवजी तपाईँलाई धेरै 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 धन्यवाद, प्लस तपाईँको टिभी युनिट सम्पूर्णलाई। र अन्तमा मेरो आउन लागेको पछिल्लो गीत जुन गीतलाई माया गरिदिनु भयो त्यो गीत बराबर मेरो आउँदै गरेको एल्बमलाई गरेको एल्बमलाई पनि माया गरिदिनु होला। अब आशा छ पक्का पनि अब आउँदै गरेको गीतलाई माया गर्नुहुनेछ, त्यही नै हो।
अवश्य यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। तपाईँको सफल साङ्गीतिक जीवन कामना गर्छु।
धन्यवाद, नमस्कार सबैलाई।
हजुर, आजको श्रृङ्खलामा हामीले कुराकानीको क्रमलाई जोड्यौँ। चोखो माया लाउला भनेको यो गीत युट्युबमा सार्वजनिक भइसकेको अवस्था हो। तपाईँले युट्युबबाट पनि खोजेर हेर्न सक्नुहुन्छ। यो गीतमा शब्द, लय र आवाज गोविन्द भुसालको, सँगसँगै पूर्णकला विशीको पनि आवाज रहेको छ। आज गोविन्द भुसालसँग रहेर विशेष गरी लोकगीतका क्षेत्रमा देखिएका विकृतिहरू सँगसँगै लोकगीतप्रतिको मोह, पछिल्लो युवा पुस्ताहरूमा लोकसङ्गीत, कला सङ्गीतप्रतिको मोहको विषयमा रहेर कुराकानी गऱ्यौँ। अवश्य हाम्रो यो कार्यक्रमलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। क्यामेरा पर्सन मन्दिपजीप्रति आभारी छु। तपाईँ फर्स्ट टाइम हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। हुन्छ, कार्यक्रम कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा गर्छौँ, कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। कार्यक्रमबाट माधव अधिकारी पनि छुटिन्छु। नमस्ते। Subscribe Unique Nepali TV and press that notification bell to never miss the new updates of Unique Nepali TV.